रविले पनि आम उनका मतदातालाई ठुलो धोका दिए क्या। उनले सहकारीको पैसाको दुरुपयोग गरेकै हो। यो मान्छे राष्ट्रिय स्तरकै ठग हो भन्ने कुरो मान्छेले मान्न थाले र उनको क्रेज पनि घट्दै गएछ। राजावादी आन्दोलन जो अगाडि आयो यो नै देशको समग्र आक्रोशको केन्द्रबिन्दु होइन। भ्रष्टाचार झन् बढ्यो, नेताहरूको नाम तोकेरै भ्रष्टाचार बढ्यो, अनि नेताहरू अनपपुलर हुँदै अगाडि आए। बुढाबुढी मरिहाले भने मलामी जाने मान्छे छैन। अथवा गणतन्त्र कालमा चाहिँ यति बढ्यो कि पहिलेको भन्दा त घट्नुपर्ने। राजावादी आन्दोलनलाई मजाले चाहिँ दमनको एउटा दायरामा हालिदियो। राजाले त सत्ता मागेकै छैन। सेनाले आफ्नो भित्री तयारी अब देशमा किन अहिले धेरै धेरै जति वक्तव्यहरू आएको छ, उनीहरूका छलफलहरू बाहिर जति निक्लिएका छन्, सेना देशको अवस्थालाई मूल्याङ्कन गर्दैछ। अब कतापट्टि जान्छ र सेनाले के पोजिसन बनाउनु पर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के छ, अब अहिलेको सरकार जनतामा कति पपुलर छ, अनि त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ, यो सबैको मूल्याङ्कन सेनाले गर्दैछ। देशमा साँच्चीकै सडक तात्यो, उपद्रव हुने भयो भने सेना आउँछ। अब त्यतिखेर सेनाले के निर्णय गर्छ? राजा ल्याउने हो कि राष्ट्रपति ल्याउने हो कि सेनाले आफै सरकार गठन गर्ने हो? तिमीहरूकै कारणले संविधान फालिन्छ। जनताले नै राजा चाहियो भनेर माग गर्नु जनताको संवैधानिक कुरो हो। जनताले माग गर्नु संवैधानिक हुन्छ। मागलाई सम्बोधन सरकारले गर्छ कि गर्दैन? राजाले चाहिँ म गणतन्त्रको विरोधमा अथवा राजतन्त्रको लागि म तयार भएँ भने हो कि? 15 गतेमा सरकारले योजनाबद्ध रूपले त्यहाँ जुलुसमा हिंसा फैलाउने काम गर्यो। जति भने पनि 15 गतेको जुलुसमा राज्य पक्षले नै तोडफोड गरे हो। अश्रु ग्यास राजावादीसँग थिएन, गोली पनि राजावादीसँग थिएन। मान्छे त्यस्तो अवस्थामा गोली चलेर मान्छे मरे, अश्रु ग्यास चलेर धेरै घाइते भए। गणतन्त्र आएको 18 वर्षमा नै देशमा एउटा द्वन्द्वको स्थिति सिर्जना भयो। अब सरकार गलत ट्र्याकमा गयो मलाई लाग्छ। अब दमनबाट समस्याको समाधान हुँदैन, किन दमन भनेको मैले के देख्छु भने अहिले समस्या भनेको राजाले गद्दी पाएनन् भन्ने कुरो मात्रै समस्या होइन। किन मान्छेको मनमा अहिले पनि आफ्नो आस्था र विश्वासमाथि चोट पुगेको छ कि राज्यले आफ्नो प्रशासन चलाउन नसकेर जनताबाट 2 खरब रुपियाँ वार्षिक ऋण लिनु परेको छ। यो सरकार यो संहिता कति दिन चल्छ? गणतन्त्रको बुटीको नाममा जति बदमासी गरे पनि हुन्छ भन्ने ठान्यो भने सायद अगाडिका दिनहरू सत्तासीनहरूलाई सजिला छैनन्। अब सरकार पक्षकोमा चाहिँ मकसद दुईटा देख्यो क्या, राजावादी मास ठुलो हुन्छ र राजावादीहरूको मनोबल बढ्छ भन्ने एउटा कुरो र त्यसलाई नियन्त्रण गर्न मास भेला हुनुभन्दा पहिले नै हस्तक्षेप सुरु गर्ने योजना बन्यो सरकारको। सरकार र प्रशासनको साँठगाँठ थियो, ठिक मुद्दा लाउँथ्यो। आखिर मुद्दामा त आन्दोलनमा सरकार पक्षले दमन गर्दै आएको छ र दमन गर्दै गर्दै सरकार पक्ष सिद्धिया पनि छ। हिजो राजतन्त्र सिद्धिनमा पनि त दमन गरेरै हो। अहिले प्रशासन भागेर पनि देश त अहिले पनि काठमाडौँ शान्त छैन। म चाहिँ त्यो पक्रिँदैमा समस्याको समाधान हुँदैन। जेल बस्न मर्न पनि तयार हुन्छ। अघिल्लो दिन पनि म प्रशासन भन्दै थियो त हामी 100 जना मान्छे मर्न तयार छौँ। म चाहिँ यस्ता ठुला गफ चाहिँ गर्ने सरकार नै सङ्कटमा पर्छ। हिजो माओवादीले पनि 10 वर्ष भूमिगत बसेर धुन्धुकार त मचाएकै हुन् नि। प्रचण्डै बाहिर मान्छे 10 वर्ष बसेको कुरो त हिजो खुलेकै कुरो हो नि। भारत जाँदैमा ऊ अराजनीतिक भयो भन्न पनि मिलेन। भारतीय समर्थन लिएर आए भने पनि त्यसले नेपाली राजनीतिमा के असर गर्छ, कस्तो अस्थिति ल्याउँछ एउटा कुरो भयो। ल्याउनै नपाउने नजिर त बनेन नि। नेपालमा के छ भने सबभन्दा धेरै हिन्दूहरू भएको सङ्ख्या भएको देश भनेको नेपाल हो। भनिन्छ कि 80% भन्दा बेसी यहाँ हिन्दूहरू छन्। अब ओलीलाई इन्डिया बोलाउने कुरो पनि अहिलेसम्म आएको छैन। अहिले अनुमान के छ भने ओलीलाई भदौसम्म बोलाउँछ भन्ने एउटा अनुमान हो। भित्री मन त के हो भने भारतसँग सम्बन्ध सुध्रियोस्, किन छिटै नै सरकार हेरफेर पो हुन सक्ला। त्यो भन्नुको मतलब आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ। गतिविधि राजनीतिक नभएर अलिक उद्दण्ड टाइपको त मान्छे पहिलेदेखि नै हुन्। तर कहिले कहिले पोलिटिकल प्रक्षेपण कस्तो हुन्छ भने नसोचेको कुरो पनि हुन्छ। राजाको समस्या भन्दा पनि देशको समस्या उठाएर आयो भने, सडक तातेर अगाडि आयो भने म चाहिँ ऐन कानुन नियम जम्मै उडाएर नयाँ परिवेश सिर्जना हुन सक्छ र सडकले नै फेरि संविधान फ्याँक्ने र नयाँ संविधान ल्याउने निर्णय पनि गर्न सक्छ। अब त्यो सडकले तोडफोडै गर्ने स्थितिमा आयो भने सेना बाहिर आउनै पर्छ, या त जनताको पक्षमा उभिएर सरकारको पक्षकालाई नजरबन्द गर्नुपर्ने स्थिति आउँछ। अब
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक आरके मैनाली। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
जस्तो यतिखेर अहिले रवि लामिछानेलाई फेरि उच्च अदालतले पक्राउ गर्नको लागि आदेश दिएपछि नेपालको राजनीतिमा फेरि एक किसिमको नयाँ राजनीतिक तरङ्ग उत्पन्न भएको छ। जनताहरूमा अहिले यो व्यवस्थाप्रति वितृष्णा बढेर चाहिँ राजा लिएर आउनुपर्छ भनेर जनताहरू लागिरहँदाखेरिमा फेरि यो कुराले चाहिँ अब राजा लिएर आउने आन्दोलनको लागि थप ऊर्जा मिलेको हो?
यो वास्तवमा रवि लामिछानेको बारेमा त मैले त धेरै पहिलेदेखि भन्दै आएको थिएँ। उनले सहकारीको पैसाको दुरुपयोग गरेकै हो होला। उनी बाठो यति हुन् कि सकेसम्म आफ्नो विपक्षमा प्रमाण नदेखिने गरी अरबौँ रुपियाँ उनले सहकारीबाट ल्याएका छन्। अनि त्यही भएर उनी पछि चुनिएर त आइसकेपछि त्यो पैसा कहाँ खर्च गरे त त्यो टुङ्गो छैन। अनि चुनिएर आइसके सबभन्दा पहिले ज्यान फालेर उनी गृह मन्त्रालयमा आए।
हो।
त्यो गृह मन्त्रालयमा आउनुको पछाडि धेरैले पहिले सुरुमा के गरे भने गृह मन्त्रालय भनेपछि पैसा कमाउने एउटा सजिलो मन्त्रालयको रूपमा उनले ठानेका हुन् भन्ने अनुमान मैले पनि त्यही गरेको थिएँ। तर पछि गएर के कुरो पुष्टि भयो भने त उनी गृह मन्त्रालयमा आउनुको मतलब उनले गरेको बदमासीको प्रमाण छिपाउनु रहेछ। अनि किन पुलिसको चाहिँ हाकिम भएपछि त आखिर अपराध खोज्ने त पुलिसको काम हो। पुलिसलाई केही बोस भएपछि त उसले उनको आफ्नो विरोधमा त कुनै प्रमाण खोज्दैन, खोज्न सक्दैन। त्यो भनेर उनी योजनाबद्ध रूपले गृहमा आएर उनी जबसम्म गृहमन्त्री भए उनको विरोधमा त्यतिखेरका प्रधानमन्त्रीहरू पनि उनको पक्षमै लागे र उनको विरोधमा पुलिस जान सकेन, प्रमाण खोज्न सकेन र त्यसलाई पुरै स्थगित गर्दै आइजीसम्म उनको पक्षमा लाग्यो। अब संजोगवश मलाई लाग्छ उनी जब सत्ताबाट हटे, सत्ताबाट हटेपछि खोजबिन सुरु भयो। अब खोजबिन सुरु भएपछि पहिले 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 मान्छेलाई के लाग्यो भने युवा दुर्गा गरेर राखियो भन्ने पनि केही मान्छेहरू अगाडि आए। तर मलाई त के लागेको थियो भने त्यो खोजबिन सुरु हुने बित्तिकै र उनका सारा चलखेलका गतिविधि र उनी पक्राउ परेपछि जसरी मास उठाउन खोजे उनले त उनीमाथि गम्भीर अभियोग लागेपछि त उनले अदालतबाट सफाइ दिनुपर्ने, सहज रूपमा जानुपर्ने कुरोको विरोधमा उनी लागे। त्यो विरोधको प्रोपोगन्डा बढ्दाखेरि त्यो जब निष्क्रिय भएर अन्त्यमा गएर 5-6 ठाउँ उनको मुद्दा चालु भयो, पुलिसले प्रयोग गर्यो। अब पुलिसले प्रयोग गरेर सबै ठाउँमा धरौटी लिएर छोड्यो। अनि सबै ठाउँमा अदालतले उनी निर्दोष देखिएको प्रमाण अहिले नै उनी निर्दोष भन्न सकिने अवस्था आएन भन्ने शब्द राखेर उनलाई धरौटी माग्यो। अब त्यसैबाट त के भयो भने उनको यो ठगी काण्डमा हात छ भन्ने कुरोको पुष्टि भएको थियो। तर अब के के संजोग भयो, यो बुटोलकै केसमा त त्यतिखेरै पनि थोनामा राख्छ भन्ने अनुमान गर्ने चाहिँ वकिलहरूको सङ्ख्या निकै थियो। तर त्यहाँ पनि मलाई धरौटीमा छोडिसकेपछि अब सरकार पक्ष र स्वयं रविले पनि उच्च अदालतमा रविले धरौटी रद्द गर्नको लागि माग गरे। अनि सरकार पक्षले चाहिँ उनलाई थोनामा राखेरै कारवाही गर्नुपर्छ भनेर माग गर्यो। त्यो दुईटा मागलाई उच्च अदालतले चाहिँ रविलाई जेलमै राखेर चाहिँ कारवाही गर्नुपर्छ भन्ने निर्णय गरिदियो र उनलाई निर्णय आउन साथ उनलाई चाहिँ पुलिसले पक्रेर जेलमा लिएर गयो।
तर रवि लामिछाने त भनिरहेका छन् म माथि अन्याय भएको छ, म न्यायको लागि कुन कुन कानुनको ढोकाहरू ढकढकाउनु पर्ने हो, म जान तयार छु, म माथि अन्याय भयो भन्नुभयो क्या अस्ति।
होइन, उनले भन्नु त उनले मैले सहकारीबाट जति पैसा लिएँ भन्ने आरोप छ, कुनै आरोप पनि उनले स्वीकारेका छैनन्। अब कुनै पनि पैसा मैले लिएको छैन भन्छन्, तर धेरै प्रमाणले अदालतकै भनाइमा पनि अरबौँ रुपियाँको धरौटीमा चाहिँ मुद्दामा धरौटी त दिन उहाँलाई बाध्य बनाएको छ। अब त्यस कारण उनले भने जस्तै कुरोमा अदालत अहिले पनि तयार छ जस्तो देखिँदैन। त्यस कारण उनले आफूलाई पक्राउ पर्दा मलाई न्याय भयो त किन भन्ने, त्यो भन्ने विषय पनि परेन। आफैले आफैलाई सजाय गर्ने कुरोमा मान्छेले स्वीकार्दैन। त्यस कारण उनले अन्याय भयो भन्दै पनि आम मान्छेले त अहिले पछिल्लोचोटि भन्ने हो भने त रविप्रतिको जुन आकर्षण थियो धेरैले बुझ्दै आए, यो मान्छे राष्ट्रिय स्तरकै ठग हो भन्ने कुरो मान्छेले मान्न थाले र उनको क्रेज पनि घट्दै गएछ। अब पार्टीमा उनी फेरि जेलमा गएपछि अब धरौटीमा सर्वोच्चमा गएर फेरि धरौटीमा छुट्छन् कि एउटा ठाउँमा धरौटीमा छुट्लान्, अरू धेरै ठाउँमा फेरि जेलमा लाने कारवाही त अगाडि बढिराखेको छ। त्यस कारण उनी सजिलो गरी पोलिटिक्समा जान सक्ने अहिले अवस्था चाहिँ देखिया छैन। अब मुद्दा चल्दा चल्दै उनलाई माफी दिन सक्ने न सरकारको हैसियत हुन्छ, न कानुनले त्यो कुरो दिन्छ, न अदालतले 5-6 वटा मुद्दामा एकैचोटि उनलाई बढिदिन्छ। चाहिँ कि फैसला भरे मुद्दा जित्नु पर्यो एउटा कुरो, त्यो अवस्था त छैन। त्यस कारण मलाई लाग्छ अहिले रविको थुनाले नेपाली राजनीतिमा त्यस्तो तरङ्ग ल्याउला त्यस्तो त लाग्दैन। तर अब के चाहिँ हुनसक्छ भन्दा सत्ता गठबन्धन हेरफेर हुनको लागि रविको पार्टीको जुन 20वटा मत छ त्यो 20वटा मतले चाहिँ एउटा आधार तयार पार्न सक्छ। अब 20वटा मत चाहिँ अहिलेको सरकारको विरुद्धमा लाग्यो भने जुन सरकार बन्छ त्यो सरकारलाई एउटा अलिक सजिलो 20 मत आफ्नो पक्षमा 20 सांसद आउने सम्भावना चाहिँ बढ्यो, अथवा सरकार अस्थिर हुनको लागि एउटा आधार चाहिँ तयार भएको छ। तर यसले नै राजनीतिमा लामिछाने गिरफ्तार हुँदा तरङ्ग ल्याउने स्थिति चाहिँ छैन।
अब यो अदालतमा पुगेको कुरा अदालतले नै फैसला गर्ला, यो विषयमा धेरै बहस नगरौँ। तर यतिखेर जनतामा आक्रोश छ क्या, वैकल्पिक भनेर विकल्प भनेर आएका शक्तिहरूलाई चाहिँ यो अहिलेको सरकार, अहिलेको व्यवस्थाले चाहिँ जहिले पनि दबाउन खोज्दो रहेछ, कहिले पनि माथि जान नदिँदो रहेछ, भ्रष्टाचार बाहेक अरू केही पनि नगर्दो रहेछ यो व्यवस्थाले भन्ने आक्रोश छ क्या। त्यो आक्रोशमा चाहिँ यो कुराले पनि थप ऊर्जा त दिएको हो नि।
होइन, यो त कस्तो स्थिति आयो भने रविले पनि आम उनका मतदातालाई ठुलो धोका दिए क्या। पहिले उनले जुन 21 सिट जिते त्यो 21 सिट भनेको त अहिलेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको मतै काटेको हो। म चाहिँ यिनीहरू पुराना नेताले केही गर्न सकेनन् भनेरै अब रविको देशव्यापी रूपको पार्टी स्ट्रक्चर पनि थिएन, उम्मेदवार पनि थिएन। त जहाँ जहाँ आक्रोश छ त्यहाँ 6 महिना पहिले पार्टीको स्वरूप गर्दा गर्दै उम्मेदवार दिने बेलासम्ममा पार्टीको नाउँ विधि विधान केही पनि तयार भइसकेका थिएन। यस्तो हतारमा उनले पार्टी पाउन खोजेर आम मान्छेले के भने रवि चाहिँ अब एउटा नयाँ विकल्पको रूपमा आयो भन्ने एउटा वातावरण हुइम बढेकै हो। यदि साँच्चीकै रवि इमान्दार भएर उनी कुनै बेइमानी नगरिकन अगाडि आएको भए अब अहिलेसम्म देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको छविमा चाहिँ अनि नेताको छवि भनेको एउटा वैकल्पिक शक्तिको रूपमा देखा पर्ने थियो। तर रविको चरित्र नै जो अगाडि आइसकेपछि अब यो नयाँ शक्तिले पनि मतदातालाई धोका दियो भन्ने ठाउँमा मतदाताहरू पुगेका छन्। त्यस कारण यो अवस्थामा पुराना नेताहरूको बारेमा त अब कुनै त्यति धेरै आकर्षण छैन। तर सम्भावना के छ भने अर्को विकल्प नआउँदा स्वतःस्फूर्त विकल्प रविको जस्तै विकल्प आएर वैकल्पिक शक्ति बन्छ कि बन्दैन चुनावकै बेलासम्ममा। अब त्यसो हुँदा चाहिँ यिनै अहिलेकै काला अनुहार पनि फेरि दोहोरिन सक्ने सम्भावना, किन विकल्प भएन मान्छेले भोट त कहीँ त हाल्छ। मान्छे अब भोटै हाल्नको लागि त फेरि अहिलेका पार्टीहरूको एउटा स्ट्रक्चर पनि छ, उनीहरूसँग पैसा पनि छ, अनि मतदाताहरूको सचेतनता साह्रै कमजोर छ। यो नातामा मत कसले जित्छ भनेर भन्दा अहिले विकल्प नको नातामा यिनीहरूले जित्छन् भन्ने सम्भावना पनि अगाडि आएको छ। त हुन त चुनावकै बेलामा तुरुन्त माहौल खराब हो भने अर्को कुरो भयो, माहौल विपक्षीको माहौल बन्यो भने अर्को कुरो हो। तर अर्को अहिले देशको असन्तोष हेर्दा चुनावसम्म 84सम्म यही परिवेश अगाडि जान्छ कि जाँदैन भन्ने शङ्का अगाडि छ। किन मान्छेको आक्रोश अब अहिले भन्छ भन्न त भन्छन् नि, राजावादी आन्दोलन जो अगाडि आयो यो नै देशको समग्र आक्रोशको केन्द्रबिन्दु होइन। यो त मैले चाहिँ देखाएको के हो भने नेताहरूको आक्रोश, नेताप्रतिको आक्रोश अथवा अहिले संसदीय गणतान्त्रिक नेताहरूले 18 वर्षसम्म गरेको कामको चाहिँ असरको आक्रोश चाहिँ बढिया छ। जस्तो गणतन्त्र आइसकेपछि के के कुरो बिग्रियो भने मैले धेरैचोटि भने अब देशमा भ्रष्टाचार धेरै पहिलेदेखि थियो। अब गणतन्त्र आइसकेपछि भ्रष्टाचार घट्छ भन्ने अन्दाज धेरै मान्छेले गरेका थिए र हुनु पनि पर्थ्यो त्यही। तर गणतन्त्र भएर काल स्थापित भइसकेपछि त भ्रष्टाचार झन् बढ्यो, नेताहरूको नाम तोकेरै भ्रष्टाचार बढ्यो, अनि नेताहरू अनपपुलर हुँदै अगाडि आए। त्यति मात्र होइन, देशमा गरिबी पनि बढ्यो होला, केही सुविधाहरू भएन। जस्तो अहिले कसैले भन्छ डाक्टरकै कुरा, स्वास्थ्यकै कुरो, शिक्षाकै कुरो, अब यो मात्रा त बढेको छ तर त्यसको स्तर बढेन। अब त्यसमा पनि गरिबी भन्ने हुन्छ भने अब देशमा पञ्चायतकाल हुँदाखेरि विदेश जाने पलायन, विदेश पलायनको सङ्ख्या साह्रै न्यून थियो अथवा थिएन। अब बहुदल आएपछि विदेश जाने प्रक्रिया सुरु भयो, अलिक बढ्दै आएर गणतन्त्र काल आएपछि त अब 3000-3500 मान्छे हर दिन विदेशमा गएका छन् र हर दिन विदेशबाट बक्सामा मान्छे चाहिँ फर्केर चाहिँ देशभित्र रुवावासी गराउँदै आइपुगेका छन्। अनि जो विदेश गएका छन् तिनीहरूको फ्यामिली पनि यहाँ आफ्नो छोरा छोरी बुढाबुढीमा चाहिँ विदेश गएको नातामा घर त परिवार त चिन्तित छ। गाउँमा अहिले पनि धेरै ठाउँमा कस्तो स्थिति छ भने बुढाबुढी बिरामी भयो भने हस्पिटल लाने मान्छे छैन, बुढाबुढी मरिहाले भने मलामी जाने मान्छे छैन, अथवा छन् भने पनि साह्रै थोरै 2 जना 4 जनाले बोकेर लानुपर्ने अवस्था आएको छ। किन भन्दा विदेश पलायन धेरै बढ्यो र अहिले अब 80-90 लाख मान्छेहरू देशका श्रमशील मान्छेहरू बाहिर गएका छन्। किन यो गणतन्त्र कालमा यो बढ्यो। अब मलाई लाग्दैन कि गणतन्त्र कालमा नै यो सुरु भएको विषय चाहिँ होइन, म चाहिँ तर गणतन्त्र कालमा चाहिँ यति बढ्यो कि पहिलेको भन्दा त घट्नुपर्ने मात्रा, गरिबी घट्नुपर्ने, विदेश पलायन घट्नुपर्ने, शिक्षाको जागरण भन्ने हो भने सङ्ख्या शिक्षामा बढ्यो, अब युनिभर्सिटीको सङ्ख्या पनि बढ्यो, तर अहिले पछाडि आएर युनिभर्सिटीको विद्यार्थीको सङ्ख्या घट्दै आयो। अब विदेश जाने +2 पास गरेर विदेश जाने युवाहरूको सङ्ख्या अत्यधिक बढ्यो र विदेश जाने जुन युवा शैक्षिक युवा हो त्यो युवा बाहिर गएर एजुकेसन लिएर फर्केर आए त राम्रै कुरो थियो, त्यो फर्केर आउने सम्भावना कम छ। उतै अनेकौँ उपायमा उतै टिक्न कोसिस गर्छ अथवा फर्किहाल्यो भने 25%मा जनमत फर्किन्छ, अरू 75% उतै बस्छ।
जसरी अब
भन्दा शैक्षिक जागरणको चेतनशील प्राविधिक मान्छे बाहिर गएपछि देशको विकास त भएन। त यी सब कुरोको आक्रोशको एउटा बिन्दु चाहिँ अहिले राजाको पक्षमा देखिया, समग्र बिन्दु होइन।
राजा
अब यो आन्दोलन नै अगाडि जान्छ कि जाँदैन एकछिन मान्नु, राजावादी आन्दोलन नै हुरुरो अगाडि जाने सम्भावना पनि कम छ, आक्रोश चाहिँ छ। तर त्यो आक्रोश चाहिँ के छ भने राजालाई नै चाहिँ सडकमा लिएर आउने, राजावादी आन्दोलनले नै सडक तताउने सम्भावना कम हुँदै अगाडि आएको छ। किन भन्दा राजतन्त्रको इतिहास पनि विगत सम्झिने मान्छे धेरैलाई रमाइलो छैन, चाहिँ त्यसलाई पनि मान्छेले सोचेर अगाडि आइराखेका छैनन्। र अहिलेकै चाहिँ यो 15 गतेमा सरकारले जे योजना बनायो वास्तवमा राजावादी आन्दोलनलाई मजाले चाहिँ दमनको एउटा दायरामा हालिदियो। किन त्यहाँ उनीहरूले जुलुस निकाले, के बुझेन भने राजावादी आन्दोलनमा पहिलो कुरो त राजावादी भनिने रूपमा एक ढिक्का छैन, अनि त्यहाँ सबै स्वार्थ छ। राजा पनि आफू पदकै निम्ति अगाडि आउने, राजा भनेकै पद हो। अनि त्यहाँदेखि मुन्त्रका सबै डल्ला डल्ला नेताहरू जति छन्, डल्ला डल्ला भनेको दुई चार हजार दुई चार मासको बच्चा जुन पोको बनाएका छन् ती सबै प्रधानमन्त्रीका क्यान्डिडेट भएर उभिएका छन्। अनि त्यही भएर को अगाडि जाने भन्ने कुरोमा कम्पिटिसन छ। त्यस्तै बेलामा दरबारको नजिकबाट त फेरि नवराज सुवेदी जो पुरानो पञ्चलाई अगाडि लिएर आएपछि त्यसले पनि साइकोलोजी बिगार्यो। हिजो 63मा तुलसी गिरीलाई ल्याए जस्तै अब अहिले पनि दरबारले नेताको रूपमा चाहिँ नवराजलाई लिएर आउँदा मान्छेले के ठाने भने राजा आइहाल्यो भने त फेरि त पञ्चायतै ल्याउने रहेछ नि, निर्दलीयता नै ल्याउने रहेछन्। किन निर्दलीयताका गुरुहरू, किन तुलसी गिरीलाई हिजो निर्दलीयताको आमा भन्थे, पञ्चायतको आमा निर्दलीयताको आमा भनेर तुलसी गिरीलाई भन्थे भने त्यसै गरी त्यो आमाको साखै छोरो र अथवा छोरीको रूपमा नवराजलाई भन्थे। किन उनी पञ्चायत सुरु कालदेखि नै अगाडि आएर अन्तिम कालसम्म उनी निर्दलीयताको वकालत गर्दै अगाडि रहे। चाहिँ उनका त्यो बिचका विभिन्न काम कुराहरूको बारेमा धेरै विश्लेषण त म किन गरौँ, तर उनी निर्दलीय पञ्चकै रूपमा अगाडि थिए र अब उनलाई यो अहिले गणतन्त्रबाट राजतन्त्र फर्काउने काममा पनि अगाडि लिएर आउँदा त्यो खालको सोच राख्ने चिन्तन नै भोलि हाबी हुन्छ भन्ने कुरो ठानेपछि त्यसले राजावादी आन्दोलनलाई बल पुगेन, त्यसले एउटा चोटै पुर्यायो।
हो
अब अहिले स्थिति अहिले के भर्खरै के देखा पर्न थालेको छ भने अब अलि छुट्याउन के थाल्छ भने किन भर्खरै राजाको सचिवले फणिन्द्र पाठकजीले, डाक्टर फणिन्द्रले एउटा वक्तव्य निकालेर राजाले त सत्ता मागेकै छैन भन्ने टाइपले बोले भनेर बाहिर चर्चामा आएको छ। अब त्यो वास्तवमा कानुनी रूपमा भन्ने हो भने जनताले नै राजा चाहियो भनेर माग गर्नु जनताको संवैधानिक कुरो हो।
हो
मान्छे भन्न उनले पाउने भए, माग गर्न पाउने भए, आन्दोलन गर्न पाउने भए। अब राजाले नै हिजो एउटा सहमतिमा म गणतन्त्र स्वीकार्छु भनेर बाहिर आइसकेपछि अथवा शब्दैमा नभने पनि गद्दी छोडेर राजा पद छोडेर श्रीपेज बुझाएर बाहिर आएको भने त गणतन्त्रलाई स्वीकारेकै हो।
हो
त्यो ठाउँबाट म गणतन्त्र स्वीकार्दिनँ भन्दा त त्यति सजिलो उनलाई हुँदैन। राजैले भन्नु एउटा त्यस कानुन विपरीत हुन्छ अनि जनताले माग गर्नु संवैधानिक हुन्छ। अब यहाँ अहिले गन्ज्याङमा के छ भने यो अस्तिको जुलुसमा राजाको माग हो कि जनताको माग हो? राजाले चाहिँ म चाहिँ त्यो प्रधानमन्त्रीको रूपमा ओलीले पनि प्रश्न पार्न त भनेका छन्, त्यो वास्तवमा पोलिटिक्समा प्रष्टता त चाहियो। म चाहिँ प्रष्टता भनेको राजा आफैमा चाहिँ गणतन्त्रको विरोधमा गएको हो कि जनताले चाहिँ जहाँ गणतन्त्रको विरोध गरेर राजतन्त्र मागे भने त्यो त छुटिनु पर्यो। किन जनताले माग गर्न उसको संवैधानिक कुरो हो, किन शान्तिपूर्ण रूपले माग गर्न उसले पाउँछ। अब त्यो मागलाई सम्बोधन सरकारले गर्छ कि गर्दैन, अथवा सडक त्यो ठाउँमा मन्जुर गराउने ठाउँमा सरकारलाई पुर्याउन सडक तातेर गर्छ कि गर्दैन, त्यो अर्को कुरो भयो। अब यो क्वेसन पनि अहिले अगाडि आएछ र त्यो आएपछि अब सायद दरबारको पक्षबाट राजाले त त्यो बारेमा केही बोलेका छैनन्, यो मेरो माग हो अथवा यो जनताको माग हो, त्यसमा क्लियर गरेका छैनन्।
हो।
तर राजाको सचिवको रूपमा पाठकजीले चाहिँ फणेन्द्रले त्यो वक्तव्य दिए भन्ने बाहिर चर्चामा आएको छ। मैले त्यो उहाँकै वक्तव्य त सुने होइन, तर त्यो यदि हो भने पनि त्यसले एउटा प्रष्टता चाहिँ चाहियो। म चाहिँ अब के चाहिँ हो, राजाले चाहिँ म गणतन्त्रको विरोधमा त राजतन्त्रको लागि म तयार भएँ भने हो कि, त्यो भन्ने बित्तिकै त अहिलेको कानुनमा त कानुन विपरीत हुने भयो। अब त्यो नमानेर जनताले नै राजाको माग गरे हो भने त जनताको माग गर्ने कुरो शान्तिपूर्ण रूपले माग गर्ने त उसको चाहिँ संवैधानिक अधिकारै हो।
राजा पनि अहिले त जनता हो, राजा बन्छु भन्दा त्यस्तो संविधान विपरीतै हुन्छ र?
त्यस्तो होइन, राजा बन्छु भन्दा उनले आफैले आफ्नो माग गर्नुभन्दा त म चाहिँ अरूले उसको माग गरिदिनु। राजाले के भन्न सक्ने भए भने अहिलेको नागरिक राजा भएको ठाउँमा सरकारको असन्तोष व्यक्त गर्न सक्ने भए, म चाहिँ राज्यमा यो कमी भयो, यो कमी भयो, गरिबी बढ्यो, म चाहिँ यसलाई सुधार गर, यसलाई उठाऊ, नभए राज्य सङ्कटमा जाने भयो आदि राजनीतिक विश्लेषण गर्न त आम नागरिकले जस्तै चाहिँ नागरिक राजाले पनि गर्न पाउने भए। त त्यसो भन्दै अब गणतन्त्र चाहिँ फाल्छु, म नै राजा हुन्छु भन्न त हिजोको समझदारीको त विपरीत हुन्छ। अब त्यसो भन्यो भने त फेरि राज्य पक्षले पनि फेरि डन्डी चलाउन थाल्छ। म चाहिँ अब अहिले नै के भने राजाले त्यो कुरो भनेको प्रष्टता नहुँदा नहुँदै म राजा हुन्छु भन्ने कुरो प्रष्ट नआउँदा नआउँदै पनि 15 गतेमा सरकारले योजनाबद्ध रूपले त्यहाँ जुलुसमा हिंसा फैलाउने काम गर्यो। जति भने पनि 15 गतेको जुलुसमा राज्य पक्षले नै तोडफोड गरे हो। किन अश्रु ग्यास राजावादीसँग थिएन, गोली पनि राजावादीसँग थिएन। मान्छे त्यस्तो अवस्थामा गोली चलेर मान्छे मरे, अश्रु ग्यास चलेर धेरै घाइते भए। अब होला दमनै भइसकेपछि केही मान्छेहरूले चाहिँ आक्रोश व्यक्त गरेर सीमा काटे होलान्, काहीँ ढुङ्गामुढा गरे होलान्। किन त्यो दमन पछाडिको जुनसुकै जुलुसमा पनि दमन भएपछि दमन पछाडि त्यसको रियाक्सन हुन्छ, त्यो मानवीय कुरो भयो।
हो।
जस्तो अस्ति 25 गते फागुनमा राजालाई स्वागत गर्न त्यत्रो ठुलो मास आयो, त्यो मासले त त्यहाँ सरकारले हस्तक्षेप पनि गरेन, चाहिँ अनि जुलुसले तोडफोड पनि गरेन, शान्त रूपले चल्यो।
हो। हो।
यी अस्ति त्यो 15 गतेकै दिन पनि गणतन्त्रवादी मतदाताको रूपमा भेला भएका समाजवादीहरूको आह्वान गरेको मासमा सरकारले दमन गरेन, त्यहाँ पनि तोडफोड त भएन नि।
हो।
म चाहिँ दमन गरेको त्यहाँ पनि तोडफोड हुन्थ्यो। म चाहिँ अब एक ठाउँमा दमन गरेन, एक ठाउँमा दमन गर्यो, दमन गरेपछि तोडफोड भयो।
हो।
म चाहिँ त यी सब कुरोले हेर्दाखेरि मलाई लाग्छ कि देशमा एउटा अलिकति अप्ठ्यारो स्थिति सिर्जना भयो। गणतन्त्र आएको 18 वर्षमा नै देशमा एउटा द्वन्द्वको स्थिति सिर्जना भयो। अब द्वन्द्वको स्थितिलाई सरकारले अझ गलत ढङ्गले प्रयोग गर्दा दमनबाटै समस्याको समाधान गर्छु भनेर ऊ ठाउँमा पुग्दा अब सरकार गलत ट्र्याकमा गयो मलाई लाग्छ। अब दमनबाट समस्याको समाधान हुँदैन, किन दमन भनेको मैले के देख्छु भने अहिले समस्या भनेको राजाले गद्दी पाएनन् भन्ने कुरो मात्रै समस्या होइन। अहिले आम जनताले सहुलियत पाएनन्, आम जनताले गरिबी हटाउन सक्दैन अथवा घटाउन सक्दैनन्, अथवा भ्रष्टाचारलाई कारवाही गरेर र आउँदो भ्रष्टाचारलाई रोक्न सक्दैनन्, तबसम्म देशमा शान्ति र अमन चयन कायम गर्न गाह्रो हुन्छ। अब त्यसको निम्ति सुधारै गर्नुपर्ने हुन्छ, पार्टीमा सुधार गर, अनि त्यति मात्रै नभएर नयाँ नेतृत्व ल्याएर अगाडि जान कोसिस गर, त्यति मात्रै नभएर संविधानमा सुधार गर। म चाहिँ त्यो संविधानको सुधारमा पनि मुख्य संविधानको एउटा भावनात्मक सुधार भनेको देशको धार्मिक निरपेक्षता जुन बनाएका छन् त्यसलाई हटाऊ। किन मान्छेको मनमा अहिले पनि आफ्नो आस्था र विश्वासमाथि चोट पुगेको छ।
हो।
ती चोट पुग्ने मान्छे जबै हातमा लठी लिएर त सडकमा आएका छैनन्। सरकारप्रतिको अपनत्व उनीहरूले अपनाएका छैनन्, भोट हालेर पनि अपनत्व अपनाएका छैनन्। किनभने त्यसमा के भयो भने हिन्दू धर्मलाई चाहिँ किनारा लगाउने भएपछि पश्चिमाहरूको बोलबाला बढ्यो, क्रिस्चियनिटी बढ्यो। पहिले मलाई गणतन्त्र आउने बेला 2-3% देशव्यापी रूपमा क्रिस्चियन थिए भने अब अहिले 15-16% क्रिस्चियन भयो भन्ने प्रचार बाहिर आएको छ। यो के क्रिस्चियनिटीको प्रभाव भनेको पश्चिमी प्रभाव हो, जुन पश्चिमी प्रभावले हाम्रो नेपालीपन, हाम्रो नेपाली संस्कारलाई कुल्चिन्छ र किल्चिन्छ। त्यही कारण होला हाम्रो आफ्नै धर्म संस्कारमा पनि केही कठिनाइहरू होलान्, ती कठिनाइ त आफ्नै ठाउँबाट सुधार्ने हो। म चाहिँ त्यो पश्चिमा धर्म ल्याएर कुल्चेर त्यो सुधार गर्न सकिँदैन। तर यो बारेमा पनि सरकारले सोचेर सुधार गरेर अब अर्को धान्नै नसकेका छन् संहिता छ। यसो हेर्दा संहिताका पक्षधर भनेर केही केही जनजातिहरू उफ्रिन त अगाडि आएछन्, त यो संहिता हिजो गलत परिवेशमा यो देशमा विकराल अवस्था सिर्जना गर्नको लागि विदेशी प्रभावमा ल्याइयो संहिता, किन संहिताको जरुरत थिएन। अब अहिले आएर त संहिताको नाउँमा अर्थ खर्च यति धेरै बढ्यो कि राज्यले आफ्नो प्रशासन चलाउन नसकेर जनताबाट 2 खरब रुपियाँ वार्षिक ऋण लिनु परेको छ। अब यसरी यो सरकार यो संहिता कति दिन चल्छ? त्यही कारण यसको निम्ति पनि सुधार गर्न अहिले जरुरी छ।
अब
यो सुधारको बाटोमा गए भने त सायद मलाई लाग्छ यसले नयाँ बाटो लिन्छ। होइन, सरकार चाहिँ यताउति गरेर दमनमा जानेर आफू जाँचु, त्यो चाहिँ गणतन्त्रको नाउँमा, गणतन्त्रको बुटीको नाउँमा जति बदमासी गरे पनि हुन्छ भन्ने ठान्यो भने सायद अगाडिका दिनहरू सत्तासीनहरूलाई सजिला छैनन्, त्यसले सङ्कटै निम्त्याउन सक्छ।
जस्तो अब त्यही 15 गतेको आन्दोलनको कुरा गर्दाखेरिमा त्यहाँ सरकारको पक्षबाट दमन भयो भन्ने कुरा गर्नुभयो। त्यहाँ दुर्गा प्रसाईले त्यो प्रहरीको घेरा तोडेको एउटा भिडियो पनि हेर्नुभयो होला हजुरले पनि। त्यो भिडियो गरेपछि त्यहाँ आन्दोलन उग्र भएको जस्तो यसो प्रश्न देखिन्छ। त्यहाँ दुईजना मान्छेको मृत्यु पनि भयो, धेरै गोलीहरू पनि चले र यतिखेर चाहिँ दुर्गा प्रसाई फरार छन्, उनीलाई अहिलेसम्म प्रहरीले नियन्त्रण गर्न सकेको छैन। प्रहरीले दुर्गा प्रसाई चढेको गाडीहरूलाई नियन्त्रण गरेको छन्, तर दुर्गा प्रसाईलाई नियन्त्रण गर्न नसक्नुको पछाडि चाहिँ केही रहस्य छ कि कतै यो सरकारको दुर्गा प्रसाईसँग मिलोमत्तो त छैन, न त किन समाउन सकेन? यत्रो काठमाडौँदेखि भारत भाग्यो भन्ने आशंका गरेको छ, तर भारतसम्म पुग्दाखेरिमा त कुनै न कुनै चेकपोस्टहरू हुँदै गयो होला भन्ने कुरा यतिखेर आएको छ क्या।
त्यो अहिलेसम्म त्यो प्रश्न छैन। यहाँले भने जस्तै दुर्गा प्रसाईको त्यो गाडी अगाडि कुदाउँदै गरेको भिडियो मैले पनि देखाएको थिएँ। त्यो भिडियोमा मलाई के लाग्छ भने पहिले म स्टेज बनाएर स्टेजमा राजावादी नेताहरू भाषण गर्न जाँदा जाँदैमा चाहिँ अश्रु ग्यास प्रयोग गरियो। अब अश्रु ग्यास प्रयोग गरियो र विभिन्न घरमा पुलिसहरू माथि माथि चढेर अश्रु ग्यास हान्ने, अनि त्यति मात्र होइन कि अब सरकार पक्षको चाहिँ मकसद दुईवटा देख्यो क्या, राजावादी मास ठुलो हुन्छ र राजावादीहरूको मनोबल बढ्छ भन्ने एउटा कुरो र त्यसलाई नियन्त्रण गर्न मास भेला हुनुभन्दा पहिले नै हस्तक्षेप सुरु गर्ने योजना बन्यो सरकारको। अब अर्को कुरो के हो भने अनि अब त्यो राजावादीको त्यो मासलाई चाहिँ पहिले चाहिँ कन्ट्रोल गर्ने अनि त्यसलाई बदनाम गर्ने। अब त्यो यी उसलाई कन्ट्रोल गर्ने र बदनाम गर्ने मनसायका साथ सरकार पक्षबाट त्यसमा पनि माओवादी र एमालेमा चाहिँ समाजवादीका कार्यकर्ताहरू पहिले उत्तेजित भइसकेका थिए र अन्तिममा गएर एमाले समेत मिलेर सरकारलाई चाहिँ त्यो स्थितिमा त्यो सरकारले पनि त्यो योजना बनाएर दमन गरे हो। अब दमन गरिसकेपछि अब जहाँसम्म प्रसाई भागे, अब साँठगाँठै थियो भन्ने कुरो त सरकार र प्रसाईको साँठगाँठ थियो भन्ने कुरो बुझेको छैन र उनले भागेर अब भित्री कुनै योजना बनाउने उनको राजनीतिक शैली पनि छैन, किन पहिलेदेखि उनी जे गर्दै आएका छन् मास मुभमेन्टमै खुला रूपमै गर्दै अगाडि आएका छन्। त यस्तो अवस्थामा मलाई लाग्छ त्यो साँठगाँठ भन्ने भन्दा पनि दुर्गाजीको स्थिति प्रष्ट भएन। एक त उनी शान्तिपूर्ण आन्दोलन गर्ने हो भने उनी भाग्नु हुँदैन थियो, ठिक छ मुद्दा लाउँथ्यो। आखिर मुद्दामा त आन्दोलनमा सरकार पक्षले दमन गर्दै आएको छ र दमन गर्दै गर्दै सरकार पक्ष सिद्धिया पनि छ। हिजो राजतन्त्र सिद्धिनमा पनि त दमन गरेरै हो, हिजो पञ्चायत सिद्धिनमा पनि त दमन गरेरै हो। भन्छ अहिलेको सत्ताले पनि चाहिँ किन देशका यति धेरै समस्या छन्, यी समस्यालाई दमन गरेर अगाडि जान सक्ने स्थिति छैन। किन अहिले प्रसाई भागेर पनि देश त अहिले पनि काठमाडौँ शान्त छैन, अहिले पनि शिक्षकका जुलुसहरू निक्लिरहेका छन्, उहाँ चाहिँ यता यो अरू विभिन्न खालका समस्याका जुलुसहरू अगाडि आइराखेका छन्।
भोलिदेखि राजावादीहरूको नै आन्दोलन छ राप्रपाले।
उहाँ चाहिँ अब राजावादीहरूकै आन्दोलन पनि छिटपुट रूपमा अगाडि आइराखेका छ। त्यस कारण यो समस्या सुल्टियो भन्ने कुरो त अहिले पनि छैन। त यस्तो बेलामा दुईजना 5-7 जना नेताहरू त राप्रपाका पक्रिएका छन्, चाहिँ त्यो पक्रिँदैमा समस्याको समाधान हुँदैन अथवा गिरफ्तार गर्ने स्थितिले सरकारलाई सजिलो ठाउँमा पुर्याउँदैन। त्यस कारण प्रसाईजीले पनि भाग्नुभन्दा गिरफ्तारी दिएर अगाडि जानु पर्थ्यो होला, 2-4 वर्ष जेलमा बस्थ्यो होलान् अथवा आन्दोलन चर्केन भने 1-2 वर्ष पनि जेल बस्नु पर्थ्यो होला। किन सत्तामा खोज्न आन्दोलन गर्ने मान्छेले जेल बस्न मर्न पनि तयार हुन्छ। अघिल्लो दिन पनि म पर्साई भन्दै थिएँ त हामी 100 जना मान्छे मर्न तयार छौँ भन्छ।
हो,
यस्ता ठुला गफ चाहिँ गर्ने अनि आन्दोलनमा चाहिँ अलिकति दमन हुने भाग्ने भनेपछि त त्यो आन्दोलनकारी नेताको हैसियत त उनको बनेन। चाहिँ त्यस कारण मलाई लाग्छ उनी शान्तिपूर्ण रूपले जान लाग्या हो भने त्यहाँ के भएको थियो भन्दैमा चाहिँ उनले गिरफ्तारी दिनु पर्थ्यो। त्यो गिरफ्तारी पछाडि सरकारले साँच्चीकै हिंसात्मक गतिविधिमा लागेको प्रमाण पाए त त्यसमा उसले कारवाही गर्ने हो। अब होइन त्यस्तो भएन भने त अब सरकारी दुराग्रह राखेर मात्रै गर्ने कारवाहीले त सरकार नै सङ्कटमा पर्छ। म चाहिँ अहिले पनि थुनेर समस्याको समाधान भयो र हुन्छ भन्ने निष्कर्ष आम मान्छेले मानेका छैनन्। त्यस कारण त्यो बारेमा मलाई लाग्छ प्रसाईजीको गल्ती भनेकै चाहिँ भाग्नु हो।
भागेर चाहिँ यतिखेर प्रसाईले चाहिँ रणनीति बनाउँदैछ अरे क्या, अब कसरी आन्दोलन गर्ने भनेर भारततिर पुगेर आन्दोलनको रणनीति तयार गर्दैछन् भन्ने कुरा आएको छ क्या।
होइन, त्यो त अब बाहिर नआएसम्म अनुमानकै भरमा शङ्का गरेर यस्तो भयो भन्न त मिलेन। त्यो आउनु पर्यो, उनले के रणनीति साँच्चैकै बनाउन लाग्यो भने के रणनीति बनाउन, किन भूमिगत रूपमा बसेर आन्दोलन गर्न नपर्ने, आन्दोलन गर्न नहुने चाहिँ स्थिति छैन। किन हिजो माओवादीले पनि 10 वर्ष भूमिगत बसेर धुन्धुकार त मचाएकै हुने, त्यहाँभन्दा पहिले कैयौँचोटि एमाले, कैयौँचोटि काङ्ग्रेसले पनि भूमिगत बसेर आन्दोलन गरे हो। अब कस्तो आन्दोलन गर्छ, कसरी गर्छ, अब त्यो घोषणा भइसकेपछि उसका गतिविधि हेरेर त्यसको बारेमा भन्न सकिन्छ। अब अहिले नै आशंका गरेर ऊ बाहिर गयो, लुक्न गयो, अब उसले नयाँ रणनीति बनाउनु पायो, शान्तिपूर्ण रणनीति बनाउनु त उसले पाउने नै भयो नि। अब हो नि हिंसात्मक गर्ने भयो भने सरकार पनि त्यसको निम्ति फेस गर्न तयार हुनुपर्छ या वार्ता गर्न तयार हुनुपर्छ। किन हिजो अस्तिसम्म सिके राउत हाम्रो के चन्द त उनीहरू पनि हिंसात्मक गतिविधि गर्छौँ र नयाँ प्रचण्ड बन्छौँ भनेर लागेकै थिए। अनि उनीहरूले पनि शान्तिपूर्ण रूपमा आउन बाध्य हुनु पर्यो। अब अहिले पनि हिंसात्मक गतिविधिमा गए भने त त्यसको परिणाम त्यही हुनसक्छ।
त्यस्तो त्यो आशंका।
होइन, शान्तिपूर्ण रूपमा आए भने त त्यो संविधानले दिएको अधिकार हो। अब प्रसाईले पनि शान्तिपूर्ण जुलुस गर्छु भनेर जुलुस निकाल्न सके, तोडफोड गर्न आएनन् भने उनको संवैधानिक अधिकार त कुण्ठित गर्न सक्ने स्थिति सरकारको पनि हुँदैन।
अब यतिखेर यो राजावादीहरूको सक्रियताको पछाडि चाहिँ भारतको त्यो योगी आदित्यनाथको समर्थन छ भन्ने कुरा बाहिर आइरहेको बिचमा फेरि दुर्गा प्रसाई भागेर भारत जानुले चाहिँ यो आशंकालाई थप बल पुर्याएको छ कि अब भारतबाट दुर्गा प्रसाईले आन्दोलनको रणनीति तयार गर्दैछन् भनेर।
होइन, मैले अघि पनि भने आशंकाकै भरमा विश्लेषण गर्नु हुँदैन। उनी भागेर नेपालमै बसेका छन् कि बाहिर गएका छन् त्यो पनि टुङ्गो छैन। अब बाहिरै गएको भए पनि त धेरै नेताहरू प्रचण्डै बाहिर मान्छ 10 वर्ष बसेको कुरो त हिजो खुलेकै कुरो हो नि। भारत जाँदैमा ऊ अराजनीतिक भयो भन्न पनि मिलेन, किन सबैले त्यही गर्दै आएछन्। त्यो भएको हुनाले उनले के भन्छन्, अब होला भारतकै सपोर्ट पनि शान्तिपूर्ण आन्दोलनमा आउने हो कि, किन अहिलेसम्म नेपालमा जति परिवर्तन भयो, हिजो गणतन्त्र ल्याउँदा पनि त भारतकै सपोर्ट लिएर आएका हुन्।
हो।
माओवादीलाई पनि भारतले हतियार बन्दुक गोली गट्ठा दिएरै पठाएको थियो भने चाहिँ अब यता आएपछि पनि उसको सडकलाई समर्थन गर्नमा पनि भारतीय सत्ता त्यतिखेर खुलेरै लागेको थियो। त्यस कारण अहिले प्रसाईले भारतीय समर्थन लिएर आए भने पनि त्यसले नेपाली राजनीतिमा के असर गर्छ, कस्तो अस्थिति ल्याउँछ एउटा कुरो हो। ल्याउनै नपाउने नजिर त बनेन नि। अहिलेसम्मका नेताहरू 7 सालदेखि अहिलेसम्मका जति परिवर्तन भएका छन् भारतको सपोर्ट लिएरै गरेका छन्। अब अहिले फेरि यिनी सत्तासीनहरू हिजो भारतको सपोर्ट लिएर बच्चा गणतन्त्र ल्याउनमा लागे, अब अहिले यिनीहरूको गणतन्त्रमा समस्या पार्न फेरि भारतीय सपोर्ट आयो भने पनि त उही हिजोकै इतिहास दोहोरिने भयो। त्यो बारेमा त नेताहरूले आफै सोच्नुपर्ने हुन्छ। आफ्ना पालामा चाहिँ जसको सपोर्ट ल्याए पनि हुने, अब अरूले त्यो सपोर्ट ल्यायो भने चाहिँ अपराध भयो भन्ने ठनाइले त चाहिँ देशको अवस्थाको समाधान हुँदैन, समस्याको समाधान हुँदैन। त्यस कारण मलाई लाग्छ त्यो पनि अब प्रसाईले त्यही गर्न खोज्या हो भन्ने कुनै पुष्टि छैन। त्यस कारण पुष्टि नभएको कुरोमा धेरै व्याख्या गर्न जरुरी पनि हुँदैन।
अब अहिलेको यो जुन गठबन्धनको सरकार बनेको छ नेपालमा, यो गठबन्धनको सरकारलाई चाहिँ भारत सरकारले मन नपराएको, भारत असन्तुष्ट छ भन्ने कुरा उठिरहेको थियो। यो बिचमा त्यो कुरालाई पुष्टि गर्नको लागि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई भ्रमणको लागि निम्तो नदिनुको कुराले पनि त्यो कुरालाई अझै बल पुर्याएको थियो। तर अस्ति थाइल्यान्डमा त्यो बिमस्टेकमा जाँदाखेरिमा केपी शर्मा ओली र नरेन्द्र मोदीको भेटवार्ता भएको फोटोहरू पनि बाहिरिए, भिडियोहरू पनि बाहिरिए। त्यो कुराले चाहिँ अब फेरि नेपाल भारतको सम्बन्ध राम्रो हुन खोजेको हो, अब नेपाल भारतको सम्बन्ध राम्रो भएपछि फेरि यो राजावादीको आन्दोलन सेलाउँछ भन्ने कुरा उठिरहेको छ क्या। यो यस्तै हो।
अब मलाई लाग्छ राजावादी आन्दोलनमा त भारतले पनि खुलेर, भारतीय शासनले खुलेर समर्थन दिएको देखिया छैन। अब भारतको चाहना पहिले संविधान बनेदेखि अहिलेसम्म हिन्दू राष्ट्रको बारेमा उसको रिजर्भेसन पहिलेदेखि रहेको हो र अहिले पनि भारतीय मिडियामा चर्को आवाज त अब हिन्दू राष्ट्रकै बारेमा छ।
हो।
हिन्दू राष्ट्र भने चाहिँ के हो भने भारतलाई अहिले नै हिन्दू राष्ट्र बनाउन बीजेपी सक्दैन, सङ्ख्यात्मक रूपले संसदको सङ्ख्यात्मक रूपले पनि सक्दैन र त्यहाँभित्रका कम्पोनेन्टहरू त्यहाँ मुस्लिमहरू छन्, क्रिस्चियनहरू छन् अनि हिन्दूहरू धेरै हुँदाहुँदै पनि भारतलाई हिन्दू राज्य घोषणा गर्न सक्ने अवस्थामा अहिले बीजेपी छैन। र उनीहरूको चाहना के हो भने चाहिँ विश्वमा नेपालमा के छ भने सबभन्दा धेरै हिन्दूहरू भएको सङ्ख्या भएको देश भनेको नेपाल हो। भनिन्छ कि 80% भन्दा बेसी यहाँ हिन्दूहरू छन्। अब यो ओमकार समूहकै कुरो गर्ने हो भने त 90-91% ओमकार समूह छ देशमा भनेर भन्ने आम चलन छ। यस्तो बेलामा नेपाललाई हिन्दू राष्ट्र बनाउन पाइयो भने त्यो भारतको आन्तरिक पोलिटिक्सको निम्ति पनि उनीहरूलाई सजिलो हुन्छ। किन भारतीय हिन्दूहरूलाई धेरै बीजेपीले आफ्नो पक्षमा तान्न सक्छ, किन विश्वमा हामीले एउटा एकमात्र भए पनि हिन्दू राष्ट्र बनायौँ, हिन्दू राष्ट्रको उत्पत्ति गऱ्यौँ भन्ने नाउँमा बीजेपी इन्डियामै पनि बलियो हुने स्थिति आउँछ। त्यसमा पनि योगी आदित्यनाथ त झन् उनको फोटो पनि यहाँ देखा परेको हुनाले यहाँ हिन्दू राष्ट्र भयो भने उनलाई व्यक्तिगत रूपले पनि युपी उनको पक्षमा बलियो हुनसक्छ। यी राजनीतिक विश्लेषण आफ्नो ठाउँमा छन्। त्यस कारण यी कुरो जबसम्म हल हुँदैन, अहिलेसम्म मोदी र ओलीजीको ब्याङ्ककमा भेट भए पनि यी समस्या समाधान भएका देखिँदैनन्। कि त त्यहाँको कुरोकानी पछाडि अब नेपालको संविधान संशोधन भएर मा चाहिँ हिन्दू राष्ट्र बनाउने बाटोमा यिनीहरू गए भने सायद इन्डियाको आक्रोश कम हुने। अनि त्यति मात्रै होइन, यता अरू भ्रष्टाचार लगाई गरिबी हटाउने काममा पनि सरकार लाग्नुपर्ने अथवा सरकार त्यो ठाउँमा जानको निम्ति वातावरण तयार गरेर अरू कम भ्रष्टाचार अथवा बदनाम कम भएका नेताहरूलाई राज्य बोलाएर अगाडि जान लाग्यो भने त एउटा कुरो भयो। अब होइन यो दिशातिर जान लागेनन् भने अहिले पनि मलाई लाग्छ अब मोदीसँगको भेट भने त त्यो हिँड्दा हिँड्दै बाटाको भेट हो। किन त्यो भेट भनेको दुईटा राजकीय नेताहरू बसेर दुई देशका समस्या सुल्झाउन म चाहिँ राज्य स्तरको भेटघाट त होइन। म चाहिँ हुन त दुईटा प्रधानमन्त्री भेटेका त हुन्, अब त्यो भनेको चाहिँ के हो भने साइडलाइन वार्तामा पनि एउटा समझदारी बनाउने हो। साइडलाइन वार्ता पनि भयो, कुराकानी पनि भयो, अथवा त्यसले समस्याको समाधान गर्ने जस्तो नयाँ कुरो केही पनि आएन। किन मोदी नेपाल आउने कुरो पनि अहिलेसम्म आएको छैन, अब ओलीलाई इन्डिया बोलाउने कुरो पनि अहिलेसम्म आएको छैन। अहिले अनुमान के छ भने ओलीलाई भदौसम्म बोलाउँछ भन्ने एउटा अनुमान हो। म चाहिँ अनुमानै अनुमानमा धेरै कुरो अगाडि आउन सक्छन्, तर अब चिनसँगकै कुरो पनि अस्ति बिआरआई त्यहाँ ओलीजी चिन गएर बिआरआईको बारेमा एक स्टेप बढाए, अब सम्बन्ध सुधार हुन्छ भनेको। चिनियाहरूले अहिलेसम्म हाम्रो काठमाडौँको चक्रपथको दोस्रो सेट बनाउँछौँ भनेर कमिटमेन्ट भएको 3 वर्ष हो। अब चाइनाको यता नेपालप्रतिको त्यो राजकीय समझदारी मिलिया छैन, नमिलेको कारणले त्यही पनि बनाउन अगाडि आइराखेको छैन। अब नेपालको अहिले अप्ठ्यारो स्थितिमा छ। यो हाम्रो बिपी राजमार्ग भत्किएको र चाहिँ 10 खरब रुपियाँ खर्च हुने भयो। अब त्यो पहिले जापानले नै बनाइदिएको थियो, पहिलेको जस्तो सामान्य अवस्था जापानसँगै राम्रो रिलेसन भएको अस्ति नै जापानले आएर आफूले बनाएको बाटो भत्कियो, उसले बनाइदिन लाग्थ्यो। अहिलेसम्म कुनै विदेशी एड आएको छैन। देशभित्रको एड खोज्दा खोज्दै अब अर्को बर्खा लागिसक्यो, बाटो बनाएको छैन र बिजोग छ। अब बर्खा लाग्यो भने त्यहाँबाट गाडी नै चल्दा पूर्वी पहाड जाने यातायात सब सारा ठप हुन्छ। किन त्योभन्दा सरकारले को विदेश सम्बन्ध कमजोर भयो। अब विदेशीहरूले नेपालप्रति हेर्ने दृष्टिकोण पर्खेर हेर, यहाँ केही सुधार उनले खोजिरहेछन्, त्यो सुधार नभएसम्म उनी आउनु लागेका छैन। र मलाई लाग्छ अहिले पनि मोदी र ओलीजीको भेट भएर पनि भारतसँगको सम्बन्ध सुमधुर भयो, सुल्झियो, अब राम्रो बाटोमा जान्छ भन्ने कुरोको पुष्टि भएको छैन। साँच्चै नै दुईटा नेताको बिचमा गोप्य भेटभाटमा केही राम्रा कुराहरू भएका छन् भने त्यो देखिनु पर्यो। म चाहिँ राम्रा यो यो कुराहरू भए भन्ने कुरो लागु हुनु पर्यो। म चाहिँ अनि लागु भयो भने सायद त्यसले अब मलाई लाग्छ भारतीय कुरो पनि माग पनि पुरा हुनु पर्यो, नेपालीहरूका माग पनि पुरा हुनु पर्यो। अब सीमा त्यो जति सबै कुरो हो, सीमा सम्बन्धित कुरो उठेकै छैन।
हो।
म चाहिँ यी सारा कुरा त जिउका त्युै छन्। त्यस कारण अहिले पनि मलाई लाग्छ मेरो भित्री मन त के हो भने भारतसँग सम्बन्ध सुध्रियोस्। किन देशको सम्बन्ध सुध्रिनु भने यहाँका नेताहरूको कमी कमजोरीसँग त्यसलाई जोड्नु भन्दा पनि राजकीय सम्बन्ध सुध्रिनु जरुरी हो, त्यो आवश्यकता हो।
भित्री कामना त भारतसँग सम्बन्ध सुध्रियोस् भन्ने हो, तर अहिलेका गतिविधिहरूले त्यो स्थिति त्यो दिशातिर गएको देखिँदैन। नदेखेको हुनाले मलाई त के लाग्छ भने कि त संविधान सुधारको बाटोमा जाने आकाङ्क्षा सरकारले राखेर अगाडि गयो भने अहिले पनि सम्बन्ध सुध्रेला, अब होइन भने त मलाई लाग्छ छिटै नै सरकार हेरफेर पो हुन सक्ला। म चाहिँ सरकार हेरफेर भएर अर्को सरकार बन्न सक्छ। किन जहाँसम्म इन्डियासँग, चाइनासँग, अमेरिकासँग अहिलेका यी तिनवटा नेताहरू शेरबहादुरजी, ओलीजी, प्रचण्डको तिनटै नेताहरूको राम्रो सम्बन्ध छैन। उनीहरूको छविकै कारणले यी तिनवटाभन्दा बाहिरको सरकार बन्यो भने मात्रै सम्बन्ध सुध्रिन्छ भन्ने प्रक्षेपण गर्ने मान्छेहरूको सङ्ख्या बढ्दै अगाडि आएको छ। त्यस कारण मलाई लाग्छ देश अहिले पनि सरकार राम्रो बाटोमा होइन, सङ्कटको बाटोमा अगाडि गइराखेको छ र देशमा पनि समस्या समाधानको निम्ति जानेभन्दा पनि दमन गरेरै समस्याको हल गर्ने ठाउँमा ऊ पुगेको छ। त्यो भन्नुको मतलब आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ।
जस्तो अब भोलि चैत 26 गतेदेखि फेरि राप्रपाले राजा लिएर आउनुपर्छ भनेर नि फेरि सडक तताउने गरी आन्दोलन गर्ने तयारी गरिरहेको छ। दुर्गा प्रसाई त फरार छन्, तर राजावादीहरू एक आपसमा मिल्न नसक्दा राप्रपाको मात्रै आन्दोलन त्यति प्रभावकारी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो आन्दोलनको बारेमा आन्दोलन हुनुभन्दा पहिले त्यति सशक्त विश्लेषणको प्रक्षेपण गर्न गाह्रो हुन्छ। मान्छेको आम साइकोलोजी, मान्छे जस्तो अस्ति राजा 25 गते पोखराबाट आउँदा पनि त्यति मान्छे आउँछ भनेर कसले अनुमान गरेको थियो? न सरकारले 5-6 हजार मान्छे आउँछन् भन्ने ठानेको थियो भने चाहिँ। तर स्थिति 6 गतेको 7 गते फागुनको वक्तव्य पछाडि देशमा राजाको वक्तव्य पछाडि देशमा एउटा तरङ्ग ल्याएको थियो। त्यो तरङ्गले मान्छेलाई राजा प्रतिको आकर्षण बढायो। मान्छे त्यहाँ सुन्न हेर्न के हुन्छ भनेर मान्छे गए। भनेपछि अहिले राप्रपाले भनेको कुरो पनि यसो अहिलेको अवस्था हेर्दाखेरि राप्रपा राजावादी भनेका शक्तिहरूमा एकरूपता छैन। मैले अघि पनि भने त्यो राजावादी आन्दोलन भनेकै पदलोलुप आन्दोलन हो। किन राजा आफै पद, राजा नै पद हो, म राजा हुन पाऊँ भन्ने राजाको कुरो हो। अनि त्यसदेखि पछाडिका जति पनि झुन्डहरू छन्, राजावादी झुन्डहरू छन्, अब केशर विष्टको झुन्ड, राप्रपा,
कमल थापाको झुन्ड।
कमल थापाको राप्रपा, लिङ्गदेनको, अब सबभन्दा बलियो त लिङ्गदेनको झुन्ड छ। अब अहिले अस्ति आन्दोलनमै देशको पार्टीको रूपमा बलियो पार्टी भनेको राप्रपा लिङ्गदेन थियो। लिङ्गदेनकै नेतृत्वमा यिनीहरू सबै एकजुट भएर इमान्दारीपूर्वक पहिले आन्दोलनमा जाउँ भनेर लागे भए त स्थिति यति साह्रो हुँदैन थियो होला। किन पर्साई जस्तो अलिकति उड्दन टाइपको मान्छे पनि अगाडि आउने कुरो आउँदैन थियो। किन पर्साईजीको पहिलेदेखिको स्वभावै उनको बोली चाली गतिविधि राजनीतिक नभएर अलिक उद्दण्ड टाइपको त मान्छे पहिलेदेखि नै हुन्। अब भित्रबाट जानेर हो कि नजानेर राजाहरूले हो कि कसले उनलाई त्यो कमान्डर तोकिदियो, अब त्यो कमान्डर तोक्नै नहुने मान्छेलाई कमान्डर तोके। किन शान्तिपूर्ण आन्दोलनमा जाने मान्छेको स्वभाव पनि अलिक शान्तिपूर्ण रूपकै चाहिन्छ। अब अरू त्यसमा धेरै नेताहरू पनि थिए, तिनीहरूलाई कसैलाई विश्वास गरेनन्। त्यही भएको हुनाले मलाई लाग्छ राजावादी आन्दोलनमा एकजुट ढिक्का छैन। अब अहिले पर्साई त हिँडेका छन्, पर्साईका नजिकका मान्छेहरू भागेरै भाग भएका छन्, कोही कता जाने कोही कता जाने ठाउँ खोज्न थालेका छन्, लुक्न थालेका छन्।
हो
यो अवस्थाले गर्दा त्यहाँ भएको अलिकति देखिएको अलिक चलायमान चाहिँ शक्ति जत्रो थियो त्यो पर्साईजीकै थियो, त्यो पनि मान्छे हराएको छ। र अब अबको आन्दोलनमा चाहिँ अलिक सामान्य रूपमा भन्ने हो भने त्यति सशक्त रूपले अगाडि जाला भन्न अलिक गाह्रै छ। तर कहिले कहिले पोलिटिकल प्रक्षेपण कस्तो हुन्छ भने नसोचेको कुरो पनि हुन्छ। अस्ति मैले 25 गतेको कुरो भने अघि, त्यस्तै 25 गते जस्तो भएर मान्छे शान्तिपूर्ण रूपले आफ्नो अधिकार प्रयोग गर्दै सडकमा आए भने आउनै नसक्ने अवस्था त होइन।
हो।
तर सामान्य सम्भावना त्यस्तो बलियो चाहिँ म देख्दिनँ। म चाहिँ अब त्यसो भन्ने बित्तिकै समस्या अब राजावादीहरूले पनि राजाको समस्याभन्दा पनि देशको समस्या उठाएर आयो भने, देशको समस्या भने गरिबीको समस्या, देश पलायनको समस्या, शिक्षाको समस्या, यसमा अहिले शिक्षकहरूले उठाइराखेका कानुनको समस्या, अनि उखु किसानका समस्या, यो सहकारीका समस्याहरू जस्ता राष्ट्रिय समस्या उठाएर अगाडि आए भने सायद उनीहरूले पनि आन्दोलन गर्न सक्छन्। तर उनीहरूको चाहिँ के छ भने आफ्नो पद निर्माण गर्न राजाको टोपीलाई अगाडि उठाएर आउन खोजेका छन्, जसले गर्दा त्यो आम मान्छेको चेतना राजावादी मास राजाको त्यो मागलाई ठ्याक्कै आफ्नो टाउकोमा राखेर हिँड्ने ठुलो सङ्ख्या बनिसकेको अवस्थामा छैन। चाहिँ अब त्यो बुझ्नुपर्छ। किन राजा कस्तो हुन्छ भने राजा जहाँ जुन जुन मन्दिरमा गए त्यहाँ 1-2 हजार मान्छे आए भन्ने बित्तिकै अब राजालाई चाहिँ मासले बोकिहाल्यो भन्ने कुरो जुन निष्कर्ष निकाल्न खोजियो त्यो गलत थियो। चाहिँ अब त्यसबारे त अहिले बुझ्लान् उनले। अब बुझेर राष्ट्रिय सोचका साथ राष्ट्रिय समस्या लिएर राप्रपा आन्दोलनमा आयो भने सायद त्यसले अरू धेरै मास लिएर आउला। होइन हिजोको जस्तै राजावादी आन्दोलन लिएर आयो भने किन चाहिँ हिजो त्यो 25 गतेको अवस्थामा पुग्नु पनि गाह्रो हुन्छ अनि बिस्तारै त्यो अलिक शिथिल हुनसक्छ। हामीले नसोचेको स्थिति सिर्जना भयो भने चाहिँ अब आम मान्छेले साँच्चैकै असन्तोष व्यक्त गरेर सडकमा आए भने त जे पनि हुन्छ। किन जनता नै सार्वभौम भनेपछि सडक तातेर अगाडि आयो भने म चाहिँ ऐन कानुन नियम जम्मै उडाएर नयाँ परिवेश सिर्जना हुन सक्छ र सडकले नै फेरि संविधान फ्याँक्ने र नयाँ संविधान ल्याउने निर्णय पनि गर्न सक्छ त्यो सडक तात्यो भने।
जस्तो यतिखेर नेपालमा अहिलेको अवस्था एकदमै विकराल अवस्था छ, देश सङ्कटमा छ, नेपालको सार्वभौमसत्ता पनि दिनानुदिन कमजोर हुँदै गइरहेको अवस्था छ। यो अवस्थालाई अब यो नेपाली सेनाले चाहिँ ठुलो ठुलो हेरेर बस्छ। नेपालको संविधानको रक्षा गर्नु, सार्वभौमसत्ताको रक्षा गर्नु त नेपाली सेनाको कर्तव्य होइन र? नेपाली सेनाको भूमिका के होला?
होइन, नेपाल सेना भनेको कस्तो हो भने सङ्कटै देखा नपरेसम्म ऊ अगाडि आउँदैन। उसको मुख्य काम भनेको संवैधानिक काम भनेको त देशको सुरक्षामा हो, बाह्य सुरक्षामा हो। अब यहाँ पनि अहिले पनि भनौँ न सडक साँच्चीकै तातेर आयो। अब त्यो सडकले तोडफोडै गर्ने स्थितिमा आयो भने सेना बाहिर आउनै पर्छ। उसले बाहिरमा आएर कि त जनताको विरोधमा गोली चलाउनुपर्छ या त जनताको पक्षमा उभिएर सरकारको पक्षकालाई नजरबन्द गर्नुपर्ने स्थिति आउँछ। अब त्यो चाहिँ सडक नतातिकन त हुँदैन। अहिले नै मलाई लाग्छ सेनाले आफ्नो भित्री तयारी अब देशमा किन अहिले धेरै जति वक्तव्यहरू आएको छ उनीहरूका छलफलहरू बाहिर जति निक्लिएका छन्, सेना देशको अवस्थालाई मूल्याङ्कन गर्दैछ। अब कतापट्टि जान्छ र सेनाले के पोजिसन बनाउनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के छ, अब अहिलेको सरकार जनतामा कति पपुलर छ अनि त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ, यो सबैको मूल्याङ्कन सेनाले गर्दैछ। ऊ त्यो सधैँ गरिरहन्छ, उसको त्यो कामै त्यही हो। अनि त्यसो भएर देशमा उपद्रवै उठ्यो भने मात्रै सेना बाहिर आउने हो। देशमा उपद्रव नउठेसम्म सेना जुर्क उठेर त उही विदेशमा काहीँ काहीँ सैनिक कु भन्छन्। नेपालको चाहिँ इतिहासमा सेनाले अहिलेसम्म कु गरेको छैन। चाहिँ अब अहिलेसम्म नगरे कु सेना शान्तै रूपमा बसेको बेलामा सेना सडकमा उत्रेर सत्तासीनहरूलाई गिरफ्तार गरेको हिजोको पनि दिन छैन र आज पनि त्यो सम्भावना त्यति देखिँदैन। तर देशमा साँच्चीकै सडक तात्यो, उपद्रव हुने भयो भने सेना आउँछ। अब त्यतिखेर सेनाले के निर्णय गर्छ? म चाहिँ यी नेताहरूलाई पक्षमा लागेर जनतालाई नियन्त्रण गर्ने बाटोमा लाग्ने हो अथवा जनताको पक्षमा लागेर नेताहरूलाई नियन्त्रण गर्न लाग्ने हो। त्यस पछाडिको सरकार राजा ल्याउने हो कि राष्ट्रपति ल्याउने हो कि सेनाले आफै सरकार गठन गर्ने हो, विभिन्न उपायहरू छन्। त्यसमा विदेशीको समर्थन कहाँ जाने भयो, त्यो यी कुराले भोलिको भूमिका निभाउँछन्।
भनेपछि
तर अहिले नै सेना सडकमा आउँछ र आइहाल्ने तयारीमा छ भन्ने मूल्याङ्कन छैन र त्यसो गर्नु पनि हुँदैन। सेनाको बारेमा धेरै चर्चा गर्नु पनि, किन सेना भनेकै राष्ट्रिय सुरक्षाको शक्ति हो, त्यसलाई त्यही मर्यादामा राख्नुपर्छ।
आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन सेनाले।
अहिलेसम्म गरेको छैन। नेपालको इतिहासमा अहिलेसम्म 240 वर्षको परमाधिपति राजालाई त अब राजाको पपुलारिटी घट्यो, बाह्य समर्थन घट्यो, अनि त्यस्तो अवस्थामा सेनाले पनि राजालाई छोडिदियो। किन राजा पपुलरै भएको भए त 63मा पनि छोड्दैन थियो नि। अनि बाह्य समर्थन पनि राजाकै पक्षमा आइराखेको भए पनि सेनाले छोड्दैन थियो। बाह्य समर्थन पनि घट्दै जाने, देशभित्रको समर्थन पनि घट्दै जाने, राजा अनपपुलर हुँदै जाने भए सेनाले पनि छोडिदियो। म चाहिँ अहिले पनि मलाई लाग्छ यस्तै स्थिति सत्तामा नआएसम्म सेनाले सत्ताको आदेश नमान्ने स्थिति आउँदैन। चाहिँ अहिलेसम्म देखा परेको छैन। अचानक सडकमा यत्तिकै गतिविधिमा सेना आइहाल्छ जस्तो मलाई लाग्दैन।
हस्त आरकेजी, समय संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई केही भनाइराख्ने मौका दिनुभयो। म अहिले पनि नेताहरूलाई भन्छ, तिमी पहिले सुध्रिन कोसिस गर, सुध्रेनौ र भने तिमीहरूकै कारणले संविधान फालिन्छ, अनि संविधान सुधार्ने पनि तिमीहरूकै जिम्मामा छ, संविधान फाल्ने पनि तिमीहरूकै जिम्मामा छ। हिजो 63मा राजाले पनि स्थितिको सुधार्न वार्ता मार्फत गएको भए राजा जाँदैन थिए, गणतन्त्रमा जाँदै आउँदैन थियो। म चाहिँ अब अहिलेको स्थिति यो छ। त्यस कारण म अहिले पनि यहाँ मार्फत नेताहरूलाई के, गणतन्त्रवादी नेताहरूलाई के अपिल गर्न चाहन्छु भने तिमीहरू साँच्चीकै 12 बुँदे पछाडिको यो संविधानलाई सुधार गर्दै जाने हो, यसलाई टिकाउने हो भने सुधार गर्दै जाऊ। सुधार गर्न सकेनौ भने ढिलो छिटो मास अगाडि आउँछ अनि सुधार होइन संविधान फाल्ने काम गर्न सक्छ। त्यसबाट सजग हौ। र मेरो चाहना त देशमा स्थायित्व ल्याउने भनेको सुधार मार्फत नै हो। म चाहिँ विद्रोह मार्फत त 63मा पनि विद्रोह मार्फत सरकार आयो, 18 वर्ष हुँदा नहुँदै यो दुर्गति भोग्नु परेको छ। फेरि सडकले नै निर्णय गरेर अगाडि आयो भने पनि लामो स्थायित्व देशले पाउँदैन। त्यस कारण त्यो स्थायित्व दिनको निम्ति सुधारको बाटोमा जाऊ, यही आग्रह तपाईँहरूसँग गर्दै यहाँसँगको यो संवाद मा चाहिँ जनताको बिचमा पुर्याउने जुन यहाँले काम गरिदिनु भयो, यहाँलाई र यहाँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।